रक्सी सेवनले मात्रै लिभर बिग्रिने हुन्छ, त्यो चाहिँ होइन। हाम्रो लाइफस्टाइलले पनि एउटा लिभर बिगार्ने भन्ने एउटा प्रमुख कारण हो। नमस्ते, म डाक्टर रामबाबु शाह। लिभरमा रगत जुन जान्छ त्यसलाई कसरी टक्सिकहरू बाहिर फाल्ने, फिल्ट्रेसन गर्ने कामहरू, रगतलाई मोटो पातलो गर्ने, होइन, प्रोटिन बनाउने, त्यस्तै त्यस्तै यो प्रमुख कामहरू हो लिभरको। र हाम्रो जनमानसमा यो पनि एउटा सोच छ कि रक्सी सेवनले मात्रै लिभर बिग्रिने हुन्छ, त्यो चाहिँ होइन। लिभर बिग्रिने भनेको अरू पनि धेरै कारणहरू छन्, जसमध्ये रक्सी चाहिँ एउटा प्रमुख कारण हो। साथसाथै हेपाटाइटिस भयो, होइन, हेपाटाइटिस ए भयो, हेपाटाइटिस ई भयो, अर्को बी भयो, हेपाटाइटिस सी भयो, तिनीहरूले साथसाथै अरू ड्रग्सहरूले, जस्तै हामी टिबीको औषधिहरू खान्छौँ त्यसले पनि लिभरमा ह्याम्पर गर्छ, एन्टी एपिलेप्टिक ड्रगहरूले गर्छ। र स्पेसली आजभोलिमा के छ भने आजभोलि जुन हाम्रो रहन सहन, खानपिन र जुन लाइफस्टाइल छ त्यसले गरेर पनि नन अल्कोहोलिक, त्यसलाई भन्छ नन अल्कोहोलिक स्टिटोहेपाटाइटिस भनेर, त्यसले गरेर पनि लिभर बिग्रेर ट्रान्सप्लान्टसम्मै पुग्ने भनेको स्थिति अहिले जटिलता संसारमा देखिरहेको छ। लिभरलाई कसरी बचाउने, लिभरलाई कसरी जोगाउने त्यो भन्ने हो भने हामी साधारणतया एबिसिडिईमै जाऊँ, होइन। ए भनेको अब अभोइड अल्कोहल, बी भनेको अब अर्को मैले जीवनशैली ब्यालेन्स डाइट, होइन, खानपिनमा हरियो सागसब्जीहरूको इन्टर गर्ने। साधारणतया यो पनि भन्छ कि बोइल खाना खायो भने राम्रो। बोइल किन खानु, बोइल मात्रै होइन, हामीले ओइल हालेर तेल हालेर पनि खान मिल्छ, तर तेलको मात्रा कति छ, पकाउने तरिका कस्तो छ, कति बेरमा पकाउँछ, त्यसमा पनि हाम्रो भर पर्छ, होइन। त्यो साथसाथै हामीले कति बजे खान्छौँ, कति बजे सुत्छौँ, कति घन्टा आफ्नो शरीरलाई दिन्छौँ, कति घन्टा व्यायाम गर्छौँ, त्यो सबमा पनि हामीले ब्यालेन्स डाइट गर्नुपर्छ। सी भनेको फेरि अर्को सी भनौँ, त्यसलाई हामी केयर भन्न सक्छौँ। आफ्नो जिउलाई कसरी केयर गर्ने, होइन। केयर गर्दाखेरि के के हुन्छ भने जस्तै खानपिनमा केयर भयो, आफ्नो जिनमा या फ्यामिलीमा डायबिटिज छ भने त्यसलाई केयर गर्ने कसरी जोगाउन सकिन्छ, ओबेसिटी मोटोपन छ भने त्यो मोटोपन कसरी घटाउने, होइन, डिस्लिपिडिमिया छ जस्तै बोसो लिपिडहरू बढी छ भने त्यसलाई कसरी कम गर्ने, केयर गर्ने, हाइपरटेन्सन छ भने त्यसलाई कसरी मेन्टेन गरेर राख्ने, त्योहरू कुराहरू हुन्छ तपाईँको। डी भनेको फेरि अब हामीले डायबिटिजलाई हामीले कसरी कन्ट्रोल राख्ने र डायबिटिज इन्सिपिडस, डायबिटिज मेलाइटसलाई कसरी हामीले त्यसलाई कन्ट्रोल राखेर काम गर्ने, त्यसमा पनि हामीले सोच्नुपर्ने हुन्छ। ई भनेको फेरि एक्सर्साइज भयो, होइन। एक्सर्साइज हाम्रो जीवन र हामीलाई बाँच्नलाई, जीवनलाई यस्तो होइन कि जिमै गएर हामीले टाइम बिताउनुपर्छ। डेलीको आधी घन्टा पनि हामीले वक गऱ्यो भने, ब्रिस्क वक गऱ्यो भने पनि त्यो चाहिँ एक्सर्साइजमै मानिन्छ। यो सब कुरा गऱ्यो भने हाम्रो लिभरलाई बचाउन सकिन्छ, गर्न पनि सकिन्छ। तर हालसालै नेपालमा लिभर बिग्रेर लिभर प्रत्यारोपण केसहरू पनि धेरै नै चाप बढेको देखिन्छ।